सबैले ध्यान गरिदिने, हातमा फुल लिएर। हरि ओम। दिवे दिवे देवाणां भद्रसुमत्रिचितमा देव।
जना वीर सपुत वीर शहीदहरूको सम्झना। यसरी नै प्रमुख सल्लाहकार एवं मनोज प्रधानज्यू अनि जिल्ला समिति महासचिव गायत्री मुख्य अमिर बस्नेतज्यू, नारी मोर्चा अध्यक्ष।
2011को घटना 2020मा आयौँ, 9 साल बितेर 10मा चढियो। तर आज जुन सपना साँचेर हाम्रा शहीदहरूले आफ्नो प्राणको आहुति दिएका थिए, उनीहरूको सपना आज पर्यन्त साकार भएको छैन। म ती महान वीर वीराङ्गना विभूतिहरूलाई मेरो आन्तरिक हृदयबाट नै श्रद्धाञ्जली अर्पित पनि गर्छु। अनि आजको यस बलिदान दिवस उपलक्ष्यमा शहीद वेदीको अगाडि उभिएर तपाईहरूको अगाडिमा प्रण पनि गर्न चाहन्छु। शहीदहरूले दिएको सपनालाई म पनि प्राण दिएर भए पनि पुरा गर्नेछु, यो वचन आज म दिन चाहन्छु। 2007देखि पुनः अलग राज्यको आन्दोलन सुरुवात भयो। 2017सम्म हामीले 17जना परिवारलाई गुमाउनु पर्यो, हाम्रो सन्तानलाई गुमाउनु पर्यो। अनि 86देखि यतालाई मात्र हेर्न हो भने सबैले शहीदहरूकै मात्र रोयल्टी खाएर बाँचिरहेको छ। आज शहीदको सपना पुरा गर्नु भन्छ, अनि केही भयो भने चुनावमा पनि शहीदले दिएको प्राणको आहुतिलाई तुलना गर्दै अनि उहाँको सपनाहरू पुरा गर्छु भन्ने बाचा दिँदै तपाईँ हामीबाट मत लगेर जान्छ। आजसम्म शहीदलाई, हाम्रो सन्तानलाई उहाँले दिएको आहुति, उहाँले दिएको बलिदानको सही मूल्याङ्कन भएको छैन। शहीद शब्द अहिले राजनीतिक पार्टीहरूको निम्ति बाँची खाने एउटा शब्द भएर गएको छ। शहीद मैले 2019को कालिम्पोङको शहीद पार्कमा शहीद दिवस 27 जुलाईको दिन पनि मैले भनेको थिएँ, शहीद कसैको पेवा होइन, यो सबैको लागि उहाँले शहीद भइदिएको हो। तपाईँ हाम्रो चिनारीको लागि, तपाईँ हाम्रो सपनाको लागि, तपाईँ हाम्रो लक्ष्यको लागि उहाँले दिएको हो। बेशक आजको यस श्रद्धाञ्जली सभा, यो तिरङ्गा झन्डा विनयपन्थीले आयोजन गरे तापनि मैले सोचेको थिएँ, सम्झेको थिएँ, अनि यहाँ आउँदाखेरि मैले अरू पनि देख्नु पाउँछु होला भनेको थिएँ। अफसोस त्यो देख्न सकिनँ। यो कुनै एक पार्टीको शहीदको बलिदान दिवस थिएन, यो जातिको बलिदान दिवस थियो।
यसमा पार्टी हेर्नु हुँदैन, आयोजक मात्रै हाम्रो 43, 44, 45 समष्टिको पार्टीले गरेको हो, तर त्यो शहीद वेदी सबैको लागि थियो। यो मञ्च तपाईहरूले सेयर नगर्दा हुन्थ्यो, हामीसँग नबस्दा हुन्थ्यो, किनभने यो कलर तपाईँहरूलाई मन पर्दैन भने। तर ती शहीद जसले आफ्नो रगत बगाए उहाँको शहीद वेदी यहाँ छ, कालिम्पोङमा पनि छ, खरसाङमा पनि छ, दार्जिलिङमा पनि छ, मिरिकमा छ। यहाँ तपाईँहरूले सम्मान गर्नु जानु पर्थ्यो। अघि बिहान यहाँ आउनु भएछ, कालिम्पोङबाट पनि, यहाँबाट पनि, डुवर्सबाट पनि दुई चारजना आएछ, सुटुक्कै आएर सुटुक्कै खदा लगाएर गएछ। शहीदलाई सुटुक्कै आएर गर्नु हुँदैन, छाती ठुलो राख्नुपर्छ, दिउँसै आएर गरिदिनुपर्छ कार्यक्रममा। तपाईँहरू आउँदाखेरि पनि हामीले नराम्रो भन्ने थिएनौँ, तपाईँ पनि गोर्खा जाति हो, तपाईँलाई पनि गोर्खाल्यान्ड चाहिएको छ। अस्तिसम्म अडियो र भिडियोमा दियो बत्ती बाल्ने आज 8 फरवरीमा देखिएन, सायद अहिले बेलुका चाहिँ आउँछ होला। यति छिटो शहीदहरूलाई बिर्सिनु हुँदैन। हुन त 2011मा पनि 6 महिनामै बिर्सिएको थियो। फेब्रुअरीमा 8 तारिक यहाँ विभत्स घटना भयो। बहिनी विमला, भाइ विक्की, बहिनी निता त्यस घटनामा शहीद भए। हजारौँ हाम्रो दिदीबहिनीहरू म अझै पनि मेरो आँखामा छ। हाम्रो 45 नम्बरको बढी पनि निकै अस्वस्थ हुनुहुन्थ्यो बुढी बोजू बिचरा। यहाँ बहिनीहरू मैले देख्दैछु, धेरैजना घाइते भएको थियो। तर 6 महिना बित्दा नबित्दै हाम्रो नेतृत्वले, त्यस्ताको नेतृत्वले जिटिएमा एग्रिमेन्ट गरी पठायो पिन्टेल भिलेजमा। 8 तारिक फरवरी 2011मा यहाँनिर शहीद जिटिएको लागि भएको थिएन। नेताहरूको प्रवृत्ति यस्तै हुन्छ, आज हामीलाई दोष दिन्छ, तर आफूले गरेको भुल चाहिँ आफ्नै आङमा बोकेर हिँडिरहेको छ। स्वर्गीय सुभाष घिसिङज्यू, उहाँ मेरो एउटा राजनीतिको गुरु नै मान्छु, कारण मैले राजनीति गरेको नै 86को टाइममा जेलेपदेखि हो। तथापि 86को आन्दोलन पनि त्यस्तै भयो, उहाँ बितेर जानुभयो। तथापि उहाँको कुरोलाई पनि म राख्छु, कारण भनिदिएला फेरि सुभाष घिसिङ उहाँले पनि भुल गरेको चाहिँ विनयले भनेन, केवल विमल गुरुङज्यूले गरेको मात्रै भन्नुभयो भन्छ होला। 28 महिनाको जनआन्दोलन जुन प्रकारले पहाड र तराई र डुवर्समा भयो, थाहै नपाइकन डिजिएसीमा साइन गरी पठायो। अनि 1200 भन्दा ज्यादा शहीद दार्जिलिङ गोर्खा हिल काउन्सिलको लागि थिएन। आज 17 जना शहीद जिटिएको लागि थिएन, तर उहाँले भुल गर्दाखेरि चाहिँ त्यो भुललाई ढाकछोप गरिन्छ। तर हामीले चाहिँ अब यस किसिमको आन्दोलन नगरेर बौद्धिक आन्दोलन गर्दै साथसाथै शहीदहरूको सपनालाई पुरा गर्नको निम्ति अब उसो हाम्रो सन्तानहरू शहीद हुनु हुँदैन।
हामीले सही मार्ग अपनाएर हाम्रो लक्ष्य प्राप्त गर्नुपर्छ र यो बौद्धिक आन्दोलन गर्दाखेरि हामी माथि लान्छना लागिरहेको छ। यसको प्रसङ्ग पनि म तपाईहरूलाई अहिलेको जल्दो विषयवस्तुलाई लिएर समेटेर जान्छु। आज चाहे कङ्ग्रेसको सरकार केन्द्रमा होस्, चाहे बीजेपीको सरकार केन्द्रमा होस्, गोर्खाहरूलाई, भारतमा बस्ने गोर्खाहरूलाई सहानुभूतिको दृष्टिकोणलाई हेर्दैन। कारण 28 महिनाको जङ्गी आन्दोलन हुँदाखेरि त्यसताक राजीव गान्धीको सरकार केन्द्रमा थियो, बुट्टा सिंह गृहमन्त्री थिए। यतिका हाम्रो सन्तानहरू शहीद भए तराई र डुवर्स पहाडमा, तर गएर कङ्ग्रेसले पनि हामीलाई एउटा ललिपप दियो, डिजिएससी। त्यसबेला राज्यमा वामफ्रन्ट सरकार थियो। आज सिप्चुको जुन घटना भयो फरवरी 8 तारिक, त्यस बेला पनि वामफ्रन्ट सरकार नै थियो राज्यमा। र आज 2017 जुन आन्दोलन भयो त्यस बेला केन्द्रमा भारतीय जनता पार्टी थियो अनि आज पर्यन्त भारतीय जनता पार्टी छ। नरेन्द्र मोदीज्यू प्रधानमन्त्री हुनुहुन्छ। आसाम भ्रमणमा हिजो मात्रै एउटा फोटो अपलोड भएको थियो, भिडियो अपलोड भएको थियो कि हाम्रो गोर्खे नानीहरूले त्यहाँ नाचगान गर्दाखेरि एकजनाको टाउकोमा आशीर्वाद दिनको निम्ति हात राखिदिएछ। त्यति मात्रै राखिएको थियो, हाम्रो गोर्खेहरूले यति साह्रो सर्कायो, आशीर्वाद दियो अरे नानीलाई, हाम्रो नानीहरूलाई छुइदियो अरे। हामी भावनामा ज्यादै बग्छौँ। म त आज भन्न चाहन्छु, नरेन्द्र मोदीज्यूले हामीलाई नछुओस्, हाम्रो नानीहरूलाई पनि नछुओस्। यदि तिम्रोमा गोर्खा जातिप्रति सम्मान छ भने, माया छ भने, आदर सत्कार छ भने अहिलेसम्म आफ्नो प्राणको आहुति दिने शहीदहरूलाई सम्मान गर्दै अलग राज्य गोर्खाल्यान्ड देऊ। वीरपाडामा आएर पनि भनेकै हो, खप्रेलमा आएर पनि भनेकै हो, बागडुग्रामा आएर पनि भनेको मेरो सपना भनेर 11 जातलाई पनि हाल्छु भनेर वीरपाडामा पनि भनेकै हो। अहिलेसम्म हामीलाई हवाई मिठाई मात्रै खुवाउँदै जाँदैछ। तर आज हामीले प्रण गरेका छौँ शहीदहरूको अगाडि वेदीमा बसेर कि हामीले उहाँहरूको सपना साकार बनाउँछौँ भनेर। तर उतापट्टि केन्द्र सरकारले चाहिँ के गर्दैछ एनआरसीबाट, त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ। यहाँ एनआरसी लागू गर्दाखेरि यहाँ सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 लागू गरिँदाखेरि भारतीय जनता पार्टीको शीर्ष नेतृत्व गृहमन्त्री अमित शाहदेखि लिएर पश्चिम बङ्गालको प्रभारी दिलीप घोषदेखि लिएर हाम्रै बीजेपी पन्थी सहयोग दलका नेतृत्वहरूले पनि हामीलाई गोर्खाहरूलाई असर पर्दैन भन्दैछ। एकपट्टि हामीले शहीदको सपना साकार हुनको निम्ति बौद्धिक आन्दोलन गर्दैछौँ, हाम्रो पनि आफ्नो राज्य हुनुपर्छ भनेर, अर्कोपट्टि एनआरसी र सीए मार्फत गोर्खाहरूलाई छुँदैन, इस्कुसलाई पनि छुँदैन, फर्सीलाई पनि छुँदैन, लागू हुँदैन भन्दैछ हाम्रै सहयोगी साथीहरूले।
भारतीय जनता पार्टीको शीर्ष नेतृत्वले भन्दैछ, अत्तालिनु पर्दैन भारतमा बस्ने नेपाली गोर्खाहरू, तिमीहरूको लागि 1950 सालको भारत नेपाल मैत्री सन्धिको धारा 7 ले बचाउँछ भन्दैछ। तपाईलाई स्मरण गराउन चाहन्छु, 86 को आन्दोलनमा पनि स्वर्गीय सुभाष घिसिङले यही धारा 7 जलाउँदाखेरि 27 जुलाईमा कालिम्पोङमा निर्मम हत्या भएको र आज पर्यन्त पनि 27 जुलाईलाई हामीले शहीद दिवसको रूपमा मानेर आउँछौँ। अनि आज पनि हाम्रो पार्टीको विरोध त्यही धारा 7 मा छ। हामी धारा 7 को मान्छे होइन, त्यो सन्धिले बाँचेको मान्छे होइन गोर्खा जाति। यो जाति 1950 सालको मैत्री सन्धि धारा 7 ले बाँचेको होइन। धारा 7 ले यही बताउँछ, तपाईहरू नेपाल पनि जान सक्नुहुन्छ, नेपालकोहरू यहाँ पनि आउन सक्छ, काम गर्नु सक्छ, जमिन किन्नु सक्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, सबै गर्नुहुन्छ, तर तपाईँ यहाँको नागरिक चाहिँ होइन। आज भारतीय जनता पार्टीले धारा 7 को कुरा गर्दैछ, 1950 सालको सन्धिको कुरा गर्दैछ। म आजको यस श्रद्धाञ्जली सभाबाट म भन्न चाहन्छु, अमित शाहले, नरेन्द्र मोदीले, दिलीप घोषले, भाइ राजु विष्टले, भाइ निरज जिम्बा भाइले 1950 सालको धारा 7 मात्रै पढेर हुँदैन, त्यहाँदेखि मुनिको धारा 8 पनि पढ्नु। धारा 8 मा के लेखेको छ त्यो पढ्नु। धारा 7 मा त्यो अगाडि तेर्साएर हुँदैन। 1950 सालको भारत नेपाल मैत्रीको धारा 8 मा यही लेखेको छ कि त्योभन्दा अगाडिको सन्धिहरूलाई अभोइड गरेर त्यसलाई बिर्सेर नयाँ सन्धिमा छ यो कुरो। भनेपछि हामी 1950 सालको सन्धिले मात्रै आएको होइन, त्योभन्दा अगाडि नै आएको भनेर त्यो पूर्व सन्धिहरूले बताएकोले गर्दाखेरि पूर्व सन्धिलाई खारेज गरेर नयाँ सन्धि 1950 साल भनेर लेखिएको छ। र म भन्छु त्यो पूर्व सन्धिहरू पनि जो सुगौली सन्धिहरू छ त्यो पनि अमित शाहले पनि पढिदियोस्, दिलीप घोषले पनि पढेको हुनुपर्छ। अनि जसले एनआरसीले सिएएले गोर्खा जातिलाई छुँदैन भन्छ उनीहरूले पनि धारा 8 पढिदियोस् त्यो सन्धिको। म यही भन्न चाहन्छु। र त्यसले गर्दाखेरि आज हेर्नुहोस्, हामीले जुन प्रकारले लगेर जाँदैछौँ बीजेपीलाई यो भन्न चाहन्छौँ, भारतीय जनता पार्टीलाई, यदि हामीसित तपाईँहरूको सहानुभूति छ भने, हाम्रो जातिप्रति तपाईँहरूको सहानुभूति छ भने तपाईँहरूले अलग राज्य गोर्खाल्यान्ड दिएको हुनुपर्छ। आज भन्ने गर्छ बोडोहरूले न्याय पायो भनेर। बोडोल्यान्डको आन्दोलन अनि बोडोल्यान्डको सोच अनि विचार सायदै हामीभन्दा 10 कदम अगाडि थियो होला। तपाईहरू जानुहोस्, डुवर्सकै सीमावर्ती क्षेत्रबाट बोडोल्यान्ड सुरु हुन्छ। तर आज भारतीय जनता पार्टीले बोडोल्यान्डलाई पनि, बोडो जातिलाई पनि झुक्काइदिएको छ। अस्ति हाम्रै जस्तो डिजिएससी र जिटिए जस्तो त्यहाँ काउन्सिल थियो, त्यसलाई अलिकति अपग्रेड गरेको जस्तो गर्यो, बिटिआर बनाइदियो। तर त्योभन्दा अगाडि उनीहरूको एउटा जङ्गी ग्रुप थियो तीनवटा, जसको नेतृत्वहरू म्यानमार, जसलाई बर्मा पनि भनिन्छ, त्यहाँ बसोबासो गर्थे। एकजना त चाइनामा बस्थे। उहाँहरूलाई एमिसेरी पठाएर बोलाए पनि अनि हात हतियारको आन्दोलन नगर्ने उहाँहरूले वचन दिइसकेपछि मेन स्ट्रिममा आउने भयो। तर उहाँहरूको डिमान्ड थियो Union Territorial Council for Bodoland भनेर भनेको थियो। पहिला चाहिँ देशदेखि बाहिर हुँदाखेरि चाहिँ हुन्छ भन्यो, 25 तारिक जनवरीमा ल्यायो दिल्लीमा, 26 जनवरी गणतन्त्र दिवस पनि देखाइदियो। 27 तारिक नर्थ ब्लकमा हुँदाखेरि चाहिँ बीटीआर भनेर थमाइदियो। अब ती नेतृत्वहरू भागेर जानु पनि सक्दैन, किनभने घरभित्र डोकोभित्र छोपी हालेको छ। अनि उहाँहरूलाई साइन गराइदियो। नाइ भन्नु भएन, तर जुन दिन 27 तारिक जनवरीको दिन दिल्लीको नर्थ ब्लकमा त्यो सम्झौता हस्ताक्षर हुँदै थियो, एग्रिमेन्ट हुँदै थियो, आसाम भने बन्द थियो, अल आसाम बन्द भएको थियो, विरोध भइरहेको थियो। आज भारतीय जनता पार्टीले एउटा दियो निभाउनुको लागि 10वटा दियो बाली पठाउँछ। अब आसाम हेर्नुहोस्, त्यस्तै भएर जान्छ। पहिला अशान्ति थियो, शान्ति भएर आएको थियो, फेरि अशान्ति भएर जान्छ। आज मैले देखेको, हामीले एनालाइज गरेको, हाम्रो पार्टीले एनालाइज गरेको यो। र अहिले सबैले भन्छ हामीलाई पनि बीटीआर जस्तो दिनु नि भनेर हाम्रो गोर्खाहरूको फेसबुकतिर आउँछ। होइन, हामीलाई चाहिएन बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो चाहिएन हामीलाई। हामीलाई चाहिन्छ भने युनियन टेरिटरी अथवा अलग राज्य गोर्खाल्यान्ड चाहिन्छ। हामीलाई त्यहाँदेखि मुनि जाँदैनौँ। हामीलाई एक एक स्टेप अगाडि बढेर होइन, हामी बहुत स्टेप अगाडि बढिसक्यौँ। अब त्यस्तो एक एक पहिला पनि के भन्यो, जेएनएलएफको टाइममा आन्दोलन गर्दाखेरि घरि चौतारी अरे, चौतारीमा बिसाउनु पर्छ अरे, आन्दोलन पनि चौतारीमा बिसाउँदै भएको छ हाम्रो त भन्यो। हामी गजक्कै भयौँ। कोही बेला के भन्यो भने यति बेला गोर्खाल्यान्ड माग्नु हुँदैन, भगवान्हरू सबै इङ्ल्यान्ड गएको छ भन्यो। फेरि हामी पनि चुप्पै लागेर बस्यौँ। फेरि साउनमा त केही पनि हुँदैन भने त्यही साउनमा तिनवटा राज्य बनाइदियो फेरि झारखण्डहरू, उत्तराखण्डहरू सबै, छत्तिसगढहरू। हामी चाहिँ यहाँ फेरि सेल्यौँ। मैले साथसाथै महासचिव अनित थापाले शहीद दिवसको दिन जसरी मैले कालिम्पोङको शहीद वेदीबाट भनेको थिएँ, हाम्रो शहीद परिवारको एकजना परिवारलाई हामी जीटीएमा नोकरी दिन्छौँ भनेको थिएँ, जसले पाएको छैन। आज डुवर्सबाट पनि आउनु भएको छ उहाँहरू, जीटीए एरियामा पर्दैन, तर उहाँको सन्तानहरूलाई पनि आज म वचन दिन चाहन्छु, तपाईँको एक परिवार हामी माथि राखेको हुन्छौँ। तर 27 जुलाईमा घोषणा गरियो, समष्टि कमिटीले अहिलेसम्म आफ्नो समष्टिको शहीद परिवारको नाम हामीलाई बुझाएको छैन। र आज म सम्पूर्ण जीटीए क्षेत्रको 45वटा समष्टिको प्रतिनिधिलाई भन्न चाहन्छु, तपाईँले छानबिन गरेर जसले पाएको छ उनीहरूले, धेरैजनाले मेरो गाउँकोले पनि पाएको छ कतिजनाले, तर कतिजनाले पाएको छैन, मैले त बनाइसकेको छु। तर एकजना मेरो एरियाकोलाई मात्रै दिएर हुँदैन। तपाईँहरूलाई म निवेदन गर्छु, तपाईँहरूले यो मार्च महिनाभित्रमा सम्पूर्ण दस्तावेज उहाँहरूको बुझाइदिनुहोस् जीटीएमा। म डुवर्समा पनि म रोहित भाइलाई म जिम्मा दिन चाहन्छु, तपाईँहरूले विक्की लामा, हाम्रो अकबर लामाको परिवारबाट पनि एक एकजनाको दिनुहोस्। उहाँहरूको क्षेत्र यहाँ हामीले काम दिनु सकेन भने पनि उहाँको एकजनालाई हामी कालिम्पोङ हुन्छ कि दार्जिलिङमा हुन्छ, हामी काम दिएको हुन्छौँ। यो शहीदहरूको लागि हो। हामी यथार्थको राजनीति गर्ने, शहीदको नाममा हामी राजनीतिक रोटी सेक्दैनौँ। आज उहाँको घरमा के परिरहेको छ, कसो परिरहेको छ, कसैले सोध्दैन। अस्ति मैले देखेँ चुनावको टाइममा र चुनावको बेलामा चाहिँ शहीदको घर घरमा जाने नेताहरू पनि देखेँ। यहाँसम्म पनि गर्यो, यसपालिको शपथ ग्रहणको समारोहमा स्पाइस जेटमा हालेर पनि शहीद परिवारहरूलाई बागडोगरा उडाएको पनि देख्यौँ। आज त्यसरी परिवारलाई स्पाइस जेट र हवाईजहाजमा नलानुहोस्, तर कमसे कम न्याय दिनु छ भने राजधानीमा हालेर पनि ट्रेनको बाटोबाट पनि लगेर राजधानी दिनुहुन्छ भने त्यो सम्मान गर्छौँ। आज केन्द्र सरकारले पनि उहाँहरूको नोकरी दियोस् त, हामी त ऐलान गर्दैछौँ गरिदिन्छौँ भनेर, किन जीटीए एउटा अटोनोमस बडी हो।
राज्य सरकारको अन्डरमा भए पनि हामीले यो स्वीकृति लिइसकेका छौँ, तर अलिकति ढिलाइ चाहिँ हाम्रैबाट भइरहेको छ। तर आज म भन्न चाहन्छु, 45वटा समष्टिमा जसले काम पाएको छ, डिजेसीमा काम पाएको थियो पहिला, उनीहरूले नदिनुहोस्, तर जसले पाएकै छैन दिनुहोस्। जसले नानीहरू पढेको छ भने टिचरको नियुक्तिहरू हुँदैछ, त्यसमा पनि हालिदिनुहोस्। आफ्नो हाल्नु भन्दाखेरि पहिला शहीदहरूको हाल्नुहोस् पहिला। यहाँ त पहिला त आफू आफू पो पस्छ पहिला, आफ्नो होइन। म चाहन्छु त्यो घरको परिवारको छोरा होस् छोरी होस्, जो पनि पढेको छ भने अब प्राइमेरीको जुन सेलेक्सनहरू हुँदैछ त्यसमा उहाँहरूलाई यदि पढेको छ र उहाँको योग्यताले गर्छ भने प्रथम उहाँहरूलाई चान्स दिएको हुनुपर्छ। यो चाहिँ नेताहरूले त्याग गरेको हुनुपर्छ। यो त्याग मेरै बुहारी, मेरै छोरी, मेरै छोरा पस्नु होइन, पहिला शहीदहरूलाई हेर्नुहोस् पहिला, अन्त आएर मात्रै यस्तो डाइसबाट ठुल्ठुलो कुरा गर्दा चाहिँ सुहाउँछ, नत्र भने चाहिँ शहीद परिवारलाई चाहिँ रुवाएर आफू चाहिँ हाँस्यो भने पत्तो दिँदैन। धेरै राम्रो छ यो जग्गा, हामीले धेरै गर्नुपर्छ। अनि थापा भाइ धेरैपल्ट 43 44 पनि 80 44 पनि आयो, 43 पनि आइरहन्छ, 45 पनि आइरहन्छ। म कमै नै आउँछु यहाँ। तथापि म 22 तारिक बेलुकी 45 नम्बर समष्टि पस्दैछु र 23 तारिकको दिन हामी त्यो कमिटी बनाइदिएको हुन्छौँ। र अर्को कुरो तपाईँहरूलाई म यही भन्न चाहन्छु कि एनआरसी विषय लिएर, सिए विषय लिएर तपाईँहरू पनि हताश चाहिँ नहुने, तर सतर्क चाहिँ बस्ने। कारण जसरी 1 लाख गोर्खाहरू आसाममा विचलित भए, हामी यदि तराई डुवर्स र पहाडमा पश्चिम बङ्गालको मात्रै कुरा गऱ्यौँ भने हामी त लछप्रै जान्छौँ। कारण हामी ज्यादा जस्तो कमानमा बस्ने गर्छौँ, लिज ल्यान्डमा बस्छौँ, सिङ्गुना बगानको ल्यान्डमा बस्दैछौँ, फरेस्टको ल्यान्डमा बस्दैछौँ। र आज एनआरसी लागू हुँदाखेरि तपाईँहरूले 14वटा डकुमेन्ट बुझाउनुपर्छ, 14वटा कागज बुझाउनुपर्छ, जसमा एउटा चाहिँ हो जमिनको कागज। अनि जमिनको कागज चाहिँ चाहे डुवर्सको कमानमा बस्ने होस्, चाहे तराईको कमानमा बस्ने होस्, चाहे पहाडको कमानमा बस्ने होस्, कसैको पनि छैन। त्यसले गर्दाखेरि आज हामी पहाडको मात्रै मैले भन्दाखेरि 87.2% जमिनको कागजपत्र सरकारी कागजपत्र छ, तर हाम्रो निजी कागजपत्र 2 नम्बर खतियानमा छैन। र यसैले गर्दाखेरि हामीलाई आतुर भएको कारण चाहिँ यो हो। र त्यो कागजपत्र दिलाउनको निम्ति चाहिँ पर्जापट्टा भनिन्छ त्यसलाई। ल्यान्ड राइट एक्ट मुताबिक तपाईँले पर्जापट्टा पाउनुहुन्छ। त्यो पर्जापट्टाको लागि हाम्रो जसको जमिनको कागजपत्र छैन त्यो अवश्य हामी दिलाएर छोड्छौँ। कारण यो Land and Land Reform Department under West Bengal government एउटा राज्य सरकारको मुनि रहेकोले गर्दा, हाम्रो एउटा डिप्लोमेटिक रिलेसन रहेकोले गर्दा, एउटा कुटनैतिक सम्बन्ध राज्य सरकारसँग भएकोले गर्दाखेरि यो कुरो तपाईँहरूलाई आज वचन दिन चाहन्छु। कारण आज तपाईँहरूले हामीले गोर्खाल्यान्ड र अलग राज्य गोर्खाल्यान्ड र युटीको कुरा गर्दैछौँ, भोलि एनआरसी लागेर हामीलाई 1950 सालको सन्धि लगाएर फेरि बाहिर गऱ्यो भने कसलाई गोर्खाल्यान्ड दिने? त्यसले गर्दाखेरि हामीले सबै आफू चाहिने चिजबिज चाहिँ जोगाड गर्नुपर्छ भन्नेको हेतु पर्जापट्टा चाहे सिङ्गुनामा बस्ने होस्, चाहे वन बस्तीमा बस्ने होस्, चाहे चिया कमानमा बस्ने होस्, हामीले यो कुरा गरेका छौँ। अनि अस्ति मात्र 6 दिनको दौडामा अनित थापा भाइ र म क्यालकाटामा थियौँ, अस्ति दिन मात्र फर्केर आयौँ। अनि सबै कुरो हामी छर्लङ्गै यहाँ राख्दैनौँ। हिजो पनि हाम्रो यहाँ कालिम्पोङका भाइहरू यहाँ पनि आउनु भएको छ, उहाँहरूले पनि सोध्दै थियो हामीलाई, के भयो दाजु क्यालकाटामा भन्नुहोस् न भन्दै थियौँ। र यसमा चाहिँ मैले चाहिँ के भन्ने भने पहिला चाहिँ केही पनि भएको थिएन। बागडोग्रा एयरपोर्टमा यत्रो नक्सा हिमाल दर्पणमा, दिल्लीमा पनि यत्रो यत्रो नक्सा हाँस्दै गरेको निस्किन्थ्यो। अब नक्सा खिच्दा त सबै हाँसेको निकाल्नु पऱ्यो। अब खिच्नेले पनि हाँस्नु भन्छ, हाँस्थ्यो। भोलिपल्ट यहाँ बस्नेहरू चाहिँ चाहे डुवर्समा बस्ने होस् कि चाहे पहाडमा बस्ने होस् कि तराईमा बस्ने, आमामा हिमाल दर्पणमा हाँसेको नेताको हाम्रो अनुहार देख्दाखेरि चाहिँ डरलाग्दो भएछ भन्ने सम्झ्यो। त्यहाँको स्टेटमेन्ट पनि त्यस्तै दिन्थ्यो रोशन गिरीज्यूले, अनि हाँस्ने बनाउँथ्यो। अहिलेसम्म हाँसेको हाँसेको बनायो। र हामीले चाहिँ पाउनुभन्दा अगाडि नै हल्ला गर्ने बानी छ। त्यसले गर्दा दुश्मन हजारजना छ, जोगाउनुपर्छ अन्डालाई। हाम्रो त आज ओथ्रा बस्छ, 21 दिनमा चिङ्ना निस्किनु पर्ने, आजदेखि नै पोथी कतकता र कुटकुटु गरेर कराउँछ ओथ्रामा। अनि बिरालोले पनि चाल पाउँछ, स्यालले पनि चाल पाउँछ, ए ओथ्रा त त्यहाँ पो बसेको रहेछ भनेर अन्डा खाइदिन्छ। अनि 21 दिनमा अन्डा पनि हुँदैन, चिङ्ना पनि निस्किँदैन। तर अहिले हाम्रो पार्टीले चाहिँ जे काम गर्दैछ नि हल्ला गरेका छैनौँ, चुपो लाग्दैछौँ, चुपो लागेर सुटुक्कै जान्छौँ, फोटो पनि खिच्दैनौँ, फोटो सेसन पनि हुँदैन, चुपचाप काम गरेर ल्याउँछौँ। तर जनताको हित र अधिकारमा मुताबिक हामी ल्याउँछौँ। 18 महिनामा 1587 जनाले शिक्षकको नियुक्ति पायो। हल्ला गऱ्यौँ हामीले, क्यालकाटामा गएर पार्थ दासँग भेटेर आएको, तिमीहरूको हुन्छ भनेर भनेनौँ, भित्रभित्र मिलायौँ, पाउनेले पाउँदै गयो। अहिले धेरैवटा नियुक्तिहरू भइरहेको छ, हल्ला चाहिँ गर्दैनौँ हामी। पर्जापट्टा पनि तपाईँहरूले पाउँदाखेरि नि हल्ला नभइकन नै पाउँछ। त्यसले गर्दाखेरि हल्ला चाहिँ गर्नु हुँदैन। हल्ला गरेको कि लम्की लाउने ज्यादा छ। अनि त्यसले गर्दाखेरि आज चाहिँ हामी यति नै भन्न चाहन्छौँ, भावनामा बगेर राजनीति नगरौँ, यथार्थमा एउटा रियालिटीमा, किन रियलिस्टिक पोलिटिक्स गर्नुपर्छ। हामीले धेरै छातीले गऱ्यौँ आन्दोलन, अब दिमागले पनि आन्दोलन गर्नुपर्छ। हेर्नुहोस्, मैले हिजो पनि भाइहरूलाई भने, यहाँ पत्रकार भाइहरू कालिम्पोङबाट आउनु भएको छ, उहाँले मलाई सोद्धाखेरि मैले भने राजु विश्वज्यू भाइको घरिघरि 5000 युवा भाइहरूलाई चाहिँ खेदेको छ, यो भाइ बहिनीहरूलाई भन्छ। म आज पनि भन्छु, राजु विश्व भाइलाई म भन्न चाहन्छु, तपाईँकोमा लिस्ट छ भने, गाउँ गाउँको लिस्ट छ भने, मैले हिजो नै भनेको छु 48 घन्टाभित्रमा दिनु भनेको छु। हामीलाई दिनुहोस् न, जहाँ छ हामी ल्याएर राखिदिन्छौँ। लु, वचन दिएको सहित वेदीको अगाडि खुब न खुब छ भने तपाईँहरूले माया गर्ने 23 जना भन्दा ज्यादा छैन, 5000 छैन। पलायन भन्ने कुरो चाहिँ के हुन्छ भने, आज बम्बईमा जानुहोस्, नोइडामा जानुहोस्, बेङ्गलोरमा जानुहोस्, हैदराबादमा जानुहोस्, दिल्लीमा जानुहोस्, काम गर्नको निम्ति बाहिर स्टेटबाट आएको छ, त्यो काम गर्न जान्छ। आज राजु विष्ट भाइलाई म भन्न चाहन्छु, तपाईँहरूकोमा इन्डस्ट्री एन्ड कमर्स मिनिस्ट्री छ। अस्ति पनि फोटो खिच्नु हुँदै थियो उहाँहरूसँग। लु दार्जिलिङ पहाडमा नेचुरल रिसोर्सेसको कमी छैन। लु त केन्द्र सरकारले 6-7 वटा कल कारखाना खोलिदिउँ त हाम्रो 5000 भाइ तपाईँले बनाएको लिस्टको भाइहरू भाइ बहिनीहरू सबै यतै फर्केर आउँछ काम गर्नु। बेकारी भएर गएको, खेदेको होइन। जो खेदिए खेदेको पनि होइन, भागेको पो त। 23 जना त भागेको। अब नेता पनि भाग्दा हुन्छ कहिले? नेता त भाग्नु हुँदैन नि। गान्धी पनि भागेको थियो, नेल्सन मण्डेला भागेको थियो, जेल गएको पो त। नेल्सन मण्डेला झन् 22 वर्ष जेल, अहिले खाउँला लाउँला भन्ने उमेरमा जेल गएको, बुढो भएर निस्केर राष्ट्रपति भयो त। गान्धी त कतिपल्ट गयो, कतिपल्ट निस्केर त राष्ट्रपिता भन्छ। आज यहाँ मञ्चमा बस्ने तपाईँहरू पनि पहाडमा पनि, तराईमा पनि, डुवर्समा पनि हाम्रो पार्टीको धेरैजना जेल गए। म पनि गएकै हो, अनि थापा पनि गएकै हो। हामी चाहिँ जेल जानु हुने अरे, फेरि हामीलाई 2 नम्बरी भन्छ। फेरि अब जेल जानुसँग डराउनेहरू चाहिँ फेरि 1 नम्बरी भएर जान्छ। आज बलिदान दिवसमा दियो पनि बत्ती बाल्दैन, फेरि ठुल्ठुलो कुरा चाहिँ गर्छ। नेता भएपछि जेल जानु डराउनु हुँदैन। राजनीति र जेल खाना चाहिँ पर्यायवाची शब्दहरू हो। जसले राजनीति गर्छ जेलको ढोका पनि हेर्नुपर्छ पहिला। अब जेल चाहिँ नजाने, फर्चुनर गाडीमा मात्रै नोइडामा हिँडिरहेर चाहिँ हुँदैन, हरियाणामा हिँडेर हुँदैन, घरिघरि नेपाल स्वाट्टै स्वाट्टै गएर हुँदैन। त्यसले गर्दाखेरि म भन्छु, तपाईँहरूले पनि कानुन छ, कानुनसँग गर्नुहोस्। हामी पनि कानुन छ, हामीलाई पनि केस लागिरहेको छ, अहिले पनि केस लागिरहेको छ, हामी पनि डेटमा जान्छौँ। यहाँनिर हाम्रो वकिलहरू पनि आएको थियो अघि, उहाँले पनि लड्नु हुँदैछ। त्यसले गर्दाखेरि जङ्गलमा जातिको लागि जङ्गलमा छु भन्दैछ, जातिको लागि एकमात्र होनहार नेता विमल दाजु भन्छ फेसबुकमा है, तर सोसियल मिडियामा चाहिँ अरूमा त भनेको सुनेको छुइनँ। यहाँ हाम्रो अम्बियोको एउटा रमेश राई भाइ छ, फेरि उसले त कम्ती सर्काउँदैन, फेरि सर्काउँछ सर्काउँछ, फेरि गोरुबथानमा चाहिँ छैन ऊ पनि। आज बिहान त बगरको नक्सा देखाएको थियो, त्यो बगरको नक्सा चाहिँ यसो हेर्दाखेरि चाहिँ मलाई उत्तराखण्ड जस्तो लाग्यो, किनभने म पनि हरिद्वारतिर गएको कि त्यो मलाई याद छ त्यो नदीहरू कस्तो छ भनेर, त्यसले गर्दाखेरि गर्छ। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, विमल दाजुलाई म भन्न चाहन्छु, दाजु तपाईँ यदि साँच्चै नै गोर्खाहरूको लागि समर्पित नेता हो अनि तपाईँ गोर्खाल्यान्डको निम्ति अगाडि आएको हो र यो शहीदहरूको सपना पुरा गर्छु भनेर तपाईँले आफ्नो कसम खाएको छ भने कृपया तपाईँ मैदानमा आइदिनुहोस्। जुन दिन तपाईँ मैदानमा आउनुहुन्छ नडराइकन, त्यो दिन हामी तपाईँलाई सलाम गर्छौँ। आज तपाईँ भागेर जानुभयो भने मैले त यो झन्डा बताइदिएको पो त 2017मै झन्डा मरिसकेको थियो झन्डै। त्यति बेला मैले स्थापना दिवस दार्जिलिङमा सानो नगरिदिएको भए 7 अक्टोबर 2017मा नै यो झन्डा विसर्जन भएको हुन्थ्यो। आज गोर्खाल्यान्ड माग्ने झन्डालाई चाहिँ मैले जीवित राखिदिएको हो। त्यसले गर्दाखेरि तपाईँको झन्डा पनि जीवित छ, किनभने यो झन्डा बनाउनेमा तपाईँ सँगसँगै हामी पनि थियौँ, हामीलाई पनि माया छ। यो यति फरक हो, तपाईँको नक्सा चाहिँ निकालिदिएका छौँ, यहाँ अनितको थापाको भाइको र मेरो नक्सा चाहिँ हालेको छैनौँ, किनभने व्यक्ति पूजा चाहिँ हुनु हुँदैन, व्यक्ति पूजा गर्नु हुँदैन। साह्रै व्यक्ति पूजा गर्दाखेरि स्वर्गीय सुभाष घिसिङज्यू पनि बिग्रेर गयो, तपाईँलाई पनि बिगार्यो। म त्यही व्यक्ति पूजा चाहदिनँ। र सबैलाई आज यस श्रद्धाञ्जली सभामा उपस्थित हुइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।